निम्ति हामी आतुर छौँ र धेरै टाढा छ, काम धेरै गर्नु छ। त्यही कारणले गर्दाखेरि म खानाको संयोजक शिवनानाको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो शुभ बिहानी र सेवा नमस्ते भन्न चाहन्छु। र आजको हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई खाना खाजा खुवाउनुहुने मेयरज्यूलाई यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आजको धरान 16 हाल ह्यारिसबर्ग पेन्सिल्भेनिया USA बस्नुहुने भुटान दीपक राई भाइसँग र विवाह गरी हाल उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ। आज उहाँको जन्मदिन परेको हुँदाखेरि उहाँलाई म सर्वप्रथम त पहिला चाहिँ म जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना भनेर भन्न चाहन्छु। र उहाँले आजको सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई खानाको सम्पूर्ण उहाँले चाहिँ बेहोर सौजन्य गर्नुभएको छ। र म सरस्वती यहाँलाई चाहिँ म आज त्यति मात्रै होइन, तीनजना व्यक्तिहरूलाई सम्मान पनि गर्दै हुनुहुन्छ। र धरान 16 हाल ह्यारिसबर्ग पेन्सिल्भेनिया USA बस्नुहुने भुटान र दीपक राईको श्रीमती साथै मेरो छिमेकी बहिनी बुहारी नुमा हाङसोरङ गुरुङको बहिनी जानुका लिम्बू राईको आज जन्मदिन परेको हुँदा र कोका खानेपानी पाइप पुस्तकमा आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई खाजा खाना साथै सम्मान गर्नुभएको छ। साथै तीनजनालाई आजको यो शुभ जन्म उत्सवको अवसरमा तीनजनालाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ र सम्मानित व्यक्तिहरू हुनुहुन्छ। र आदरणीय बुवा काजी बहादुर गुरुङ धरान 13 र श्री दानबहादुर घिमिरे धरान 11 साथै वडा अध्यक्ष धरान 4 धनबहादुर राईलाई खदा ढाका टोपी खदा साथै दिएर चाहिँ सम्मान गरिदिन हुनको निम्ति हामी मेयरलाई यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। चिन्ता बहिनी तपाईँ
तपाईँले नै लगाइदिनु, तपाईँ मभन्दा सिनियर हो, दिदी हो नि, दिदी हो नि।
होइन
भइहाल्छ क्या।
ल, हाम्रा बुवा काजीमान गुरुङ ज्यूलाई यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुरले टोपी लगाइदिनुहोस्, बाँकी म गर्छु।
दिदीले लगाइदिए राम्रो हुन्थ्यो क्या। ल ल दाजु, ल आउनुहोस् यता, तपाईँको टोपी निकाल्नुपर्छ, यो आफै निकाल्नु पर्थ्यो।
ल बुवालाई चाहिँ यो टोपी चाहिँ निकाल्नु पर्यो र उहाँलाई चाहिँ दीपक राई र जानुका बहिनीले चाहिँ सम्मान गर्नुभएको छ। र
तपाईँले त मलाई लगाइदिनु पर्नेमा यस्तो भयो के त यहाँ, अब रिसाउनुहुन्छ अरे भन्छ।
ल यता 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 फर्किनु न, यता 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 उता उता फर्किनु न बुवा। ल उहाँले सम्मान।
अरू कसलाई
अब हाम्रा दानबहादुर घिमिरे, ल ल यो चाहिँ मैले हजुरलाई दिएँ र उहाँले सम्मान गर्नुभएछ।
यो पनि दिनुपर्ने
सम्मान स्वरूप अब दानबहादुर घिमिरे बुवालाई म यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यता आउनु न अलिकति,
हजुर तपाईँको टोपी खोल्नुहोस् न, टोपी खोल्नुहोस्, उता हेर्नुहोस् बुवा। हाम्रो दीपक भाइ र जानुका लिम्बू बहिनीकोलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यता यता यता।
र अब ल बुवालाई सम्मान स्वरूप उहाँले चाहिँ अब हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उता उता फर्किनु। र उहाँलाई यो रकम पनि यो गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र उहाँले पठाउनु भएको सन्देश पनि म यहाँ पढेर म सुनाउन चाहन्छु।
बाजेहरू उता, दाजु, ओ दाजु न्यानो टोपी
उहाँले भन्नुभएको छ, श्री धनबहादुर राईज्यू, वडा नम्बर 4 को अध्यक्ष श्री धनबहादुर राईज्यू, उहाँ राजनीतिक पार्टीबाट निर्वाचित भए तापनि, जनप्रतिनिधि भए तापनि मेयर हर्क साम्पाङको सबै राम्रो कामलाई सधैँ सपोर्ट र सहयोग गरिरहनु भएको छ र उहाँले धरान 4मा गर्नुभएको कामहरूको सराहनीय छ। मेयर साहबले गरिरहनु भएको काम र अभियानलाई अरू मानिसहरूले विरोध गरिरह्यो रहँदा उहाँले चाहिँ साथ सहयोग र सपोर्ट गर्दै आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँलाई म विदेशमा अमेरिकादेखि उहाँको कामलाई हेरिराखेको छु। त्यसैले गर्दाखेरि आज मेरो श्रीमतीको जन्मदिनको उत्सवमा यहाँलाई चाहिँ सम्मान चाहिँ शिवनानाको तर्फबाट गरेको छु र स्वीकारिदिनु होला भनेर भन्नुभएको छ। र त्यसै गरेर श्री श्री दानबहादुर घिमिरेज्यू र काजी बहादुर गुरुङज्यू र श्री दानबहादुर घिमिरेज्यू र काजीमान गुरुङज्यूलाई उहाँहरूले मेयरको उहाँहरू वृद्ध भए तापनि धरानको विकासको निम्ति सधैँ श्रमदानमा खटिरहनु भएको छ। धरानमा मेयर साहबले चलाउनु भएको खानेपानी ल्याउने अभियान, धरानलाई सफा राख्ने अभियान, सरसफाइ अभियान साथै धरानलाई लागु औषध मुक्त पार्नको निम्ति गरिएको से नो टु ड्रग्स अभियानमा साथ सहयोग गर्दै आउनुभएको कारणले गर्दाखेरि उहाँलाई पनि मेरो जीवन सङ्गिनी जानुका लिम्बू राईको तर्फबाट जन्मदिनको अवसरमा सम्मान मैले नानाको तर्फबाट गरेको छु र उहाँलाई चाहिँ स्वीकारिदिनु होला। उहाँलाई चाहिँ हामीलाई धेरै धेरै आशीर्वाद दिनुहोला। तपाईँहरूलाई चाहिँ सधैँ साथ सहयोग गर्दै हामी आउनेछौँ भनेर उहाँ चाहिँ भुटानको हुनुहुन्छ र पनि धरानको विकासको निम्ति उहाँ चाहिँ यति तत्पर लागिराख्नु भएको छ होइन। उहाँलाई यत्रो धेरै मेयरको कामप्रति चिन्ता छ र विरोधीहरूले किन विरोध गरेको होला भनेर सधैँ मसँग कुरा गरिराख्नुहुन्छ। मेरो छिमेकी बहिनीको बहिनी ज्वाइँ हुनुहुन्छ र उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यत्रो ठुलो चिन्ता व्यक्त गर्नुभएकोमा, साथ सहयोग गर्नुभएकोमा। यति मात्रै होइन, अस्ति हाम्रो welcome ट्रस्टमा पनि म्याक्स टिमलाई 20,000 पठाइदिनु भएको थियो र खाना खुवाउनु होला भनेर भन्नुभएको थियो, तर मैले चाहिँ पैसै हस्तान्तरण गरेँ, खाना खुवायौँ र यति धेरै चिन्ता बोकेर युएसएमा भुटानमा बसेर पनि अहिले अमेरिकामा बसेर धरानको निम्ति, नेपालको निम्ति यत्रो धेरै चाहिँ उहाँहरूलाई सोच्नु भएको छ। उहाँलाई चाहिँ सुम्निमा र पारुवाङले सदैव रक्षा गरून्। मलाई यति धेरै विश्वास आफ्नो चेली नाना सम्झेर यति धेरै काम गर्नुभयो दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको पर्न गएको म खाजा जे जति लाग्छ नाना तपाईँले सपिङ गरिसकेपछि भन्नु होला, सबै म बेहोर्छु भनेर भन्नुभएको थियो। र आजको खाजा 15,820 रुपियाँ, खाद्यान्न सामग्री 19,375, बङ्गुरको मासु 60 केजी 540ले 32,400 र कुखुराको मासु 10 केजी 330ले 3300 र ग्यास एक थान 1985 गरेर 81 स्वागत सम्मान बाहेक चाहिँ उहाँले 81,700 आजको चाहिँ सम्पूर्ण खाजा पानी सबैको चाहिँ उहाँले बेहोर्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई केही कुरा राखिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्ष धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। युके निवासी, अमेरिका निवासी श्रीमानको नाम चाहिँ के दीपक राई र मिसेस जानुका लिम्बूलाई धन्यवाद छ।
युके होइन अमेरिका, दीपक राई, जानुका लिम्बू, जिल्ला जानुका लिम्बू राई
हामी तिनजनालाई सम्मान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। साथै सम्पूर्ण श्रमदाताहरूलाई तपाईँहरूले खाजा नास्ताको व्यवस्था गर्नुभएको छ। यहाँ विशाल हृदय भएको यहाँलाई हामी तिनजना तर्फबाट भुइँसोरी नमस्ते, हाम्रो
राईको
भुइँसोरी नमस्ते सबैजना उहाँहरूलाई। र यहाँहरूको जन्म उत्सव अत्यन्तै राम्रो रहोस्, उत्तरोत्तर प्रगतिको कामना अझै पनि हामी यहाँहरूकोसँग अपेक्षा गर्छौँ। यहाँले जसरी गरिरहनु भएको छ, अब पटक पटक गरिरहनु भएको छ, त्यही पनि हामी तपाईँहरूले गरेको सहयोग सपोर्टबाट नै चाहिँ हामीले गरेका छौँ। त हामीले यहाँ गरेको कुराहरू उहाँ हेरेर तपाईँहरूले यसरी सपोर्ट गर्नुहुन्छ, हामी गौरव गर्छौँ। धरानमा तपाईँहरूले जुन खालको अतुलनीय सहयोग गर्नुभएको छ, यसको लागि जहिले पनि उत्साहित, जहिले पनि यो प्रति यो पाइलाहरू बढिराख्नुहोस्, जहिले पनि यो कुराप्रति चाहिँ जहिले पनि उहाँहरू के अरे प्रेरणा मिलिराखोस्। धरान र धराने जनताको लागि यहाँहरूले जहाँसुकै बसेर पनि यति धेरै माया गर्नुभएको छ, जुन माया चाहिँ हामी बिर्सनै सक्दैनौँ। हामीलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अझै त्यसमा आर्थिक सहयोग पठाउनुहुन्छ, अझै त्यसमा पनि नगएर तपाईँले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ सहयोग गरिरहनुहुन्छ। यहाँको लागि सम्पूर्णलाई दाम्पत्य जीवन सुखमय रहोस्, बर्थडे जन्मदिनको पनि एकदमै राम्रो सुखमय रहोस् र उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने धरान 4 को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट यति भन्न चाहन्छु।
जन्मदिन
धन्यवाद।
धन्यवाद। र अब आउने शनिबार चाहिँ हाम्रो अस्ति ल अब यो आउने शनिबार चाहिँ अस्ति 20 गते धरान उत्सव परेको कारणले गर्दाखेरि त्यतिखेरको हाम्रा र इन्दिरा आमाको जन्मदिनकै अवसरमा थियो र आज यो चाहिँ पहिला कुलदीप दाजुकै पालामा उहाँहरूको परेको हुनाले गर्दाखेरि अब इन्दिरा आमाको जन्मदिनको चाहिँ यो शनिबार खुवाउनेछु भन्ने म प्रतिबद्ध गर्छु।
त्यो माइक ल्याउ त। औ दिनेश, तिम्रो माइक खै?
साथै त्यसपछि सिरियली रूपमा अझै र 6 हप्ताको लागि चाहिँ म मार्फत कन्टिन्यू शनिबारको खुवाइनेछ र त्यतिखेर चाहिँ कि सबैजनाको नाम चाहिँ म प्रकाशित गर्दै जानेछु।
ए यता ल्याऊ।
अहिले चाहिँ गुपचुपमा र तेस्रो हप्तामा चाहिँ हामी राँगा काटेर चाहिँ श्रमदातालाई खुवाउने चाहिँ अब यहीँबाट चाहिँ कि आज म घोषणा गर्दछु। र अहिले भर्खरै पनि मलाई आदरणीय दाजुले अनि ज्ञानेन्द्र राई चोकखाङ धरान 13 उहाँले फेरि पनि खाजाको लागि चाहिँ 5000 प्रदान गर्नुभएको छ र त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको सबैजनाले दिनुभएको छ र बिस्तारै तपाईँहरूको नाम भन्दै जानेछु र बासी हुन्छ, हाम्रो नाम किन आएन भनेर भन्नुहुन्छ होला। तपाईँहरूको बिलमा छ, ढड्डामा छ र यही वार्ता गर्दै म चाहिँ धेरै टाढा अनि खाना पकाउनु पर्ने भएको हुँदाखेरि म बिदा हुन चाहन्छु। धन्यवाद। अब एउटा तस्बिर चाहिँ खिचेर मैले पठाउनै पर्ने हुन्छ है। एउटा ऊ चाहिँ एउटा मलाई फोटो खिचिदिनु त त्यताबाट तिनजना हामी
आयुष्मान गुरु हाम्रो ज्येष्ठ श्रमदाता दानबहादुर घिमिरे, काजीबहादुर गुरुङलाई
भाइ एउटा फोटो खिचिदिनु त। लु आउनुहोस् त, लु आउनु त बुवा, उहाँहरू पनि जाने
पनि सम्मान भएको छ। त्यसै गरी वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि।
आउला तिमी पनि। अब सकियो मेरो। हस्, धन्यवाद। हाम्रो मेयर साहबलाई उहाँलाई आजको खाजाको दाताहरूलाई केही भनिदिनुहुन्छ कि एकैचोटि गर्नुहुन्छ? हजुर, ल ल म चाहिँ अब लागेँ है त, उसदेखि म चाहिँ लागेँ।
Check check mic, check mic, कसैले हाम्रो विकास नछेक। आज सदा झै श्रमबारको दिन सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशबाट हेर्दै हुनुहुन्छ यो मिडिया लाइभमा हेर्ने सम्पूर्ण देश विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट एकदमै मुरी मुरीको सेवारो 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 भन्न चाहन्छु। अहिले भर्खरै हाम्रो शिवनाना ज्यूले दुई चार शब्द राखेर यहाँ सम्मान गरेका हाम्रा सम्मानित दाजुहरू भाइहरू उहाँहरूलाई पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु, सेवारो। धन्यवाद। र जति पनि विदेशबाट तपाईहरूले यसरी हामीमाथि भावुक रूपले पठाइदिनु भएको सम्मान हामी के दिन सक्छौँ र श्रमदान मात्र दिन सक्छौँ। के दिन सक्छौँ अरे? श्रमदान दिन सक्छौँ, अरू के हो र? विश्वास गर्नुहोस्, हामी विश्वासघात होइन, हामी विश्वासको पात्रमा हिँडेर सुम्निमा पारुहाङलाई माथि शिरमा राखेर हामी सेवा गर्दै हिँड्छौँ, हो कि होइन? यी सुम्निमा पारुहाङ भनेर तपाईँहरूले अनौठो नठान्नु होला। ती भनेका धरती र आकाश हुन्। ती धरती र आकाशको मिलन भएर हामी जन्मेका हौँ र हामीलाई यो माटोमा चार किसिमको माटो भएको हुनाले चार पाँच किसिमको मान्छे जन्मेका, कोही काला, कोही गोरा, कोही लेप्टे, कोही चेप्टे, कोही भिन्न। त्यसकारण त्यति मात्रै फरक हो। हामी मन नमिल्नुको कारण चाहिँ यो पाँचवटा आम्ला बराबर भएन हो, त्यस्तै मन नमिलेको। यदि मन मिल्यो यो सबै बनियो, संसार थाम्दैन। त्यसले गर्दा कोही राम्रो हुनुपर्छ, कोही धनी, कोही गरिब, कोही के, कोही को। त्यसले गर्दाखेरि हामी चाहिँ आज यो हर्क साम्पाङज्यूको श्रमदानले गर्दाखेरि र यो विकासले गर्दाखेरि हामी सबै जुटेर एक भएका हो कि होइन? यसै क्रममा आज सुम्निमा पारुहाङको लागि यो शनिबार आउनु भएको छ मेरा गुरुजी। उहाँ छ आर्मी नम्बर 21160117 सेकेन्ड 7 JR, पहिले टुटेपछि उहाँ 7 JR जानुभएको रहेछ र उहाँ हुनुहुन्छ चन्द्रबहादुर हिराङ साम्पाङ राई र पुष्प कुमारी दिलुङसा राई र उहाँहरूले चाहिँ स्वर्गीय बाबा हिराचित राई र स्वर्गीय आमा धनमाया राईको र स्वर्गीय ससुरा वीरबहादुर राई र स्वर्गीय सासू कर्णमाया राईको स्मृतिमा उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,50,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय होस्, जय होस्, उहाँको रोगहरू पनि सबै हरण होस्।
यसरी देखाइ पठाइदिउँ ल। हजुर।